ल गाइज, आज चाहिँ एकदम पानी परेर यस्तो बिजोग भयो। अब चाहिँ म च्याट्ट लाएर बाइक स्टार्ट गरेर जाने भने साँचो पनि छैन, कता हरायो मेरो साँचो। आज पानी परेर बिजोग छ गाइज। चाबी मैले भेटेँ फाइनली, देख्न सक्नुहुन्छ। म जान्छु, मोटरसाइकल स्टार्ट गर्छु, मोटर बाइक। यहाँ छ मेरो बाइक चाहिँ। अब बाहिर त्यस्तो छ, पानी परेर बिजोगको अवस्था छ। बाइक स्टार्ट गरेर जाने। लक गरेको थियो, अलिकति यस्तो नगरी खुल्दैन नि त फेरि। ए है बाबु, वान ट्याप स्टार्ट हुन्छ नि त हाम्रो बाइक त फेरि। ल गाइजहरू, अहिले चाहिँ मेरो बाइक यस्तो क्लिन छ है। अब अहिले तल पुगेपछि चाहिँ कस्तो हुन्छ म देखाउँछु। एकदम फोहोरी हुन्छ नि त तल त, बाटो एकदम हिलो छ, पानी अझै नै आउँदैछ। आउन त अब जाने भइसक्यो नै, पर्दैछ पानी। ट्राउजर पनि लाएँ, हाइनेक पनि लाएँ दुई तिन त। अब जाने हो मजाले आनन्दले जाने हो, दिनभरि तल बस्ने हो, बेलुका आउने हो। अब हामी
झोला चाहिँ धुनुपर्छ नभए गाउँ।
झोलाको भागमा पनि राख्नुपर्छ।
तान्नु नि त बाजे पनि परेछ नि त साँढे
ल गाइज, आजको हाम्रो मेहनत र परिश्रमको फल
4
ल हरिको पनि छ ठुल्ठुलै
खै ठुल्ठुलो साँडे ल्याउनु त मलाई आएपछि आउनु त
ठुल्ठुलो छानेर गर्नु, एक एक
छवटा।
राखौँ।
दरको एकचोटि राखौँ होइन।
Hello and good morning everyone. आज चाहिँ नेक्स्ट डे। हिजो चाहिँ पानी परेर एकदम खत्तम भएको थियो र आज चाहिँ एकदम घाम लागेर अलि राम्रै भएको थियो दिन। यस्तो छ है, हेर्न सकिन्छ। हिजोको भन्दा चाहिँ हल्का हल्का राम्रै छ है। एकदम बादल सादल आइसकेको, च्याट्ट परेर पानी पर्न लागिसकेको छ। र म चाहिँ अब यहाँ उठेर लुगासुगा धोएर च्याट्ट पारेर बसिरहेको छु अहिले। अब चाहिँ म फेरि तलतिर जान लागेको छु र आज चाहिँ यसो मोटो भ्लग पनि हालिदिने विचारमा छु म। जोस जोस चलेको छ, हिजो जोस चलेको थिएन र त्यही भएर चाहिँ म अब यहाँ क्यामेरा स्यामेरा लिन आएको कोठामा भन्दै पर्दा अब मोटो भ्लग हानिदिने हो आज। कस्तो छ हिजोको बाटो, पानी परेर म सब देखाउँछु तपाईँहरूलाई, एकदम राम्रोसँग हेरिदिनु होला। हिजोदेखि स्टार्ट भएको भ्लग मेरो अझैसम्म फोनमै छ, एकैचोटि जोडेर अब कति दिनको भ्लग आउँछ अब हेरिदिनु होला। ल गाइज, हामी चाहिँ फाइनल्ली अब हिँडिसकेको छौँ घरबाट नि र लुम्बु स्कुल आइसकेको छौँ। आजको वातावरण चाहिँ यस्तो भएको रहेछ। वातावरण एकदम खुल्ला खुल्ला थियो बिहान त, अहिले त पुरै पानी पर्ला जस्तो भइसकेको छ नि त यार। यस्तो भएपछि त भरे बेलुका पानी परिहाल्छ फिक्स। हामी चाहिँ यस्तो गरेर जान्छौँ यताबाट। स्कुलको ग्राउन्ड पनि हिलो हिलो भएको छ यार, चिप्लेर लडिँदैन होला त नि, होला त नि, होला त नि। ल गाइज, हाम्रो अगाडि चाहिँ स्कुल बाइक जाँदैछन् दुईवटा, स्कुलका विद्यार्थीहरू बोक्ने बाइक, स्कुल बाइक, स्कुल बाइकहरू। म साइड लाइट पनि बालेर दियो है साइड स्कुल बाइकले त। जाउँ जाउँ, 220 school bike. आम्मामा, बच्चाहरू त के सुविधा छ नि। होइन, अर्को नि स्कुल बाइक आएको छ। ल
एकजना कमी भयो त अब, एकजना कमी भयो त।
ल गाइज, यहाँ चाहिँ एकदम खतरा बाटो छ है। 24 घन्टा भइसक्यो पानी नपरेको, 24 घन्टामा पनि सुकेको हुँदैन। हिजो दिउँसोदेखि पानी नपरेर यहाँ चाहिँ एकदम डेन्जर टिम, डेडली वाला वे छ यो चाहिँ, एकदम खराब खालको बाटो हो। मेरो बाइकको मिटरमा चाहिँ यहाँ देख्न सकिन्छ है, 1 2 3 4 5वटा एक भइसकेको छ। 1 1 1 1 1। साइलेन्सरले डर खतम आएछ। ओ तपाईँको बाटो एकदम हिलो छ यता गाइजहरू, यस्तो बिजोग छ। आम्मामामामामा, यता ट्याउटरको पाङ्रो गएको ठाउँहरू लैजान्छ। ओहै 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 ओहै। फेरि अब गम्बुट लाएर चलाउने दिन आउँदैछ हाम्रो यता पहाडको बाटोमा चाहिँ। अब यहाँबाट उता त सजिलै छ बाटो, त्यस्तो अप्ठ्यारो छैन गाइजहरू। यस्तो यस्तो छ बाटो, सजिलो सजिलैवाला। अब यहाँबाट जाउँ सुई सुई। ओए माकुरी नानी के हो यो? लोखर्की होइन? अँसेलो खाने दिन बेला हुन लागेको छ नि क्या है, कि खाइसक्यो? गइसक्यो आइज। सोइल रहेछ गाइज, सोइल साइल। गाइजहरू अब बेलुका पनि अब पानी आएर चाहिँ आजको भ्लग चाहिँ यहीँ इन्ड भएको छ। र भोलितिर अब अलिक राम्रो राम्रो भ्लग आउँछ, हेर्नु होला होइन। अब आज चाहिँ पानी खतरा परेर आजको भ्लगै इन्ड हुने गरी पानी पऱ्यो नि त। अब यस्तो छ कि गाडीहरू जाँदैछ ऊ माथि डाँडामा, तिनीहरू नि कसरी उक्लिने हो, खतरा पानी आयो अब यहाँ तल।